जेनजी अभियन्ता सुधन गुरुङले राष्ट्रपति कार्यालयमा आफूले सचिवलाई समेत थर्काइदिएको बताएका छन्। उनले राष्ट्रपति कार्यालयको पानी समेत पिउन नमानेको र बाहिरबाट मगाएको समेत सुनाए। रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा गुरुङले वार्ताका लागि शीतल निवास जाँदाको अनुभव सुनाएका हुन्। उनले आफू चप्पल लगाएर शीतल निवास पुगेको भन्दै राष्ट्रपति कार्यालयका सचिवले सुट लगाएको देखेपछि रिस उठेको बताए। गुरुङको भनाइ यस्तो रहेको छ, मलाई वार्तामा एक्लै बोलायो, म त जान्न भने, केही नगर्दा त यस्तो छ, म एक्लै गए कस्तो हुन्छ? हाम्रा वकिल ओम प्रकाश सरलाई सोध्न सक्नुहुन्छ। मैले रमण कर्णलाई पनि लिएर गएँ। आर्मीले एकजनालाई पठाउने आदेश छ भन्यो। अह, म त जान्न भनेपछि आर्मीले भित्र कुरा गरे अनि उहाँलाई पनि छिर्न दिए। म त चप्पल लगाएर गएको थिएँ। त्यहाँ कुर्सीमा हामी तीनजना बसिरहेका थियौँ। राष्ट्रपति आउनुहुन्छ भन्ने सोचेको त दुईजना कर्मचारी आए। एकजना ढाका टोपी र सुट लगाएका थिए, उनी सचिव रहेछन्। थुचुक्क पलेटी मारेर बस्नुभयो। रमणजी के छ भनेर सोध्नुभयो। म जुरुका उठेर भने, के छ रे, कसलाई भनेको? ताल यही हो, सुट लगाएर बस्ने, यसरी बोलाउने हो, लाज लाग्दैन? मैले कतिसम्म थर्काएको छु राष्ट्रपति निवासमा। म त लड्ने नै हो, म त मर्ने नै भनेको हो। जेसुकै भन्नुहोस्, मलाई राष्ट्रपति प्रधानमन्त्री थाहा छैन। देशको इज्जत फालेको मान्छेलाई सम्मान गरिँदैन। मैले उहाँलाई बाजे खोइ भने, यही भने, मलाई आउँदैन के हो प्रेसिडेन्ट, म त तपाईँहरूसित कुरा गर्दिनँ, जानुस् भने। एकदम ठुलो सचिव रहेछ। अहिलेको राष्ट्रपति लिएर आउनुहोस् अनि मात्रै वार्तामा बस्छु भने। बिहान 8 बजेदेखि 5 बजेसम्म बस्यौँ। हामी जाने बित्तिकै पानी दिनुभयो। पानी अफर गरेपछि यहाँको पानी खान्न भने, राष्ट्रपति निवासको पानी एक थोपा पनि खान्न भने, घाँटी सुकिया थियो। चिया खानुहोस् भन्नुभयो। म त अशुद्ध हुन्छु, खान्न भने। उहाँहरू हाँस्नुभयो। पछि एकजना दाईलाई बाहिरबाट पानी ल्याउन लगाएर खाएँ। कसले खान्छ विदेशी पानी, लाज शरम नभएको। हाम्रो फर्स्ट माग नै संसद विघटन थियो। राष्ट्रपतिसँग कुरा पुग्यो, आर्मीको चिफ आउनुभयो। तपाईँले भनेकै हुने भयो, बधाई छ भन्नुभयो। एकदम खुसी भएँ। जेनजी साथीहरूलाई हतार हतार फोन गरेर को को हुन्छ तिमीहरू आऊ भने। हाम्रो आन्दोलन अझै जारी छ, एक्लै भए पनि जारी छ। तँलाई साथ दिन्न भने पनि म त लड्ने नै वाला छु। म यस्तै हो, बानी यस्तै हो। जति जेसुकै भन्नु, इन्डियन, चाइनिज, चाङचुङ जे भन्नुहोस्, I don't care. For me my country is above everything. यस्तो बलिदान गरेका छन् हाम्रा भाइहरूले। 80 वर्षमा नभएको परिवर्तन हो यो। त हाम्रो सरकार हो, पब्लिकको सरकार हो। माग पुरा नभए सरकार ढल्छ।